आदरणीय युवा वर्गहरू, जसलाई नेपालमा जेनजीको नामले सम्बोधन गरिएको छ, यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट सानो एउटा कोसेली प्रस्तुत गर्न गइराखेको छु। हिजोको भिडियोमा मैले ससाना बिजनेसहरू कसरी गर्ने भनेर यहाँहरूलाई मैले सन्देश दिएको थिएँ भने आज बिजनेसका अरू थुप्रै तरिकाहरूको बारेमा पनि म यहाँहरूलाई सिकाउन गइरहेको छु। कुन कुन छन् त नेपालमा बिजनेसहरू, कुन कुन बिजनेसबाट नेपालमा प्रशस्त मात्रामा आय आर्जन गर्न सकिन्छ त? हाम्रो देशमा यही वरिपरि धेरै किसिमका अवसरहरूले हामीलाई हन्ट गरिरहेका छन् र मैले हिजो पनि भनेको थिएँ कि आर्थिक समृद्धिको सबैभन्दा महत्त्वपूर्ण उत्तम उपाय भनेको आफ्नो काम आफै गर्नु, जसलाई हामी बिजनेस अथवा व्यवसाय पनि भन्ने गर्छौँ। यसमा हामी आफै मालिक हुन्छौँ र यसको सम्पूर्ण कुराको जिम्मेवार पनि हामी आफै हुन्छौँ र एकलौटी व्यवसाय अन्तर्गत हामीले गर्नुपर्ने थुप्रै क्षेत्रहरू छन्। प्रिय देश विदेशमा रहनुहुने युवावर्गहरू, तपाईँहरूले नेपालमा आएर लगानी गर्न चाहनुहुन्छ भने पनि यो भिडियोलाई बढीभन्दा बढी तपाईँको विभिन्न देशहरूमा रहेका युवाहरूलाई सेयर गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र आज म तपाईँहरूलाई कस्मेटिक बिजनेसको बारेमा बताउन गइरहेको छु। सबैभन्दा बढी फाइदा हुने बिजनेसलाई कस्मेटिक बिजनेस भनिन्छ। यसमा सुने अनुसार 75% यसमा प्रफिट हुन्छ। यसमा विभिन्न किसिमका कस्मेटिक सामानहरू, विभिन्न किसिमका मेकअपका सामग्रीहरू, यसमा हेयर स्टाइलदेखि लिएर यसमा थुप्रै कुराहरूको बिजनेस पनि यसमा हामी गर्न सक्छौँ। र विशेष गरी महिलाहरूले यो बिजनेसलाई अगाडि बढाउने गर्दछन् भने पुरुषहरूले पनि यो बिजनेस सञ्चालन गरेको हामी पाउँदछौँ। र यो बिजनेसलाई पनि हामी थोरै लगानीबाट मनग्गे आम्दानी हुने गरी यो बिजनेस अगाडि बढाउन सक्दछौँ। त्यसै गरी अर्को बिजनेस छ किराना पसल। दैनिक उपभोग्य सामग्रीहरू प्राप्त गर्ने ठाउँलाई किराना पसल भनिन्छ। तपाईँले एउटा सटर, एउटा कोठा भाडामा लिएर तपाईँले त्यहाँ खाद्यान्न सामग्रीहरू बेचबिखन गर्नुभयो भने त्यो चाहिँ हरेक दिन उपभोक्ताले उपभोग गर्ने सामग्री भएको कारणले गर्दा यसबाट पनि तपाईँले मनग्गे आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले होलसेल ठाउँहरूबाट, होलसेल पसलहरूबाट किनेर ल्याउने र आफूले सेवा दिने काम गर्नुभयो भने यो पसलबाट तपाईँले नेपालका 77 जिल्लाका गाउँ, कुना, काप्चा सबै ठाउँमा यो बिजनेसलाई तपाईँले सुरु गर्न सक्नुहुन्छ। तेस्रो छ पुस्तक पसल, है, स्टेसनरी सप। आज हेर्नुहुन्छ भने शिक्षाको ज्योति हरेक नेपालीको घर घरमा पुगेको छ र यही शिक्षाको ज्योति आफ्ना सन्ततिहरूले प्राप्त गरून् भनेर आज धेरै बुवा आमाहरू विदेशको दयनीय जीवन कठिन गरिरहेका छन् र रकम कमाएर आफ्ना छोराछोरीहरूको उज्जवल भविष्यको लागि खर्च गरिरहेका छन्। र त्यसैको परिणामस्वरूप स्टेसनरी जो चाहिँ एकदम सजिलो बिजनेस हो, यसमा हामी कपी, किताब, कलमहरू, स्टेसनरी सामानहरू, यसमा फोटोकपी पेपरहरू अथवा यसलाई प्रिन्टरहरू राखेर सानो साइडमा हामीले चाहिँ यसमा एउटा फोटोकपी मेसिनलाई राखेर पनि यो बिजनेस सुरु गर्न सक्छौँ। यसमा पनि धेरै लगानीको आवश्यकता पर्दैन र यो बिजनेस पनि एकदमै असल बिजनेस हो, जसलाई हामी पुस्तक पसल अथवा स्टेसनरी पसल पनि भन्दछौँ। त्यसै गरी तपाईँहरूलाई म अर्को एउटा बिजनेसको बारेमा बताउँछु जो बडो सरल बिजनेस छ। अहिले हरेक मानिसहरूलाई उपहार दिनुपर्ने हुन्छ, कप प्रिन्ट, है। एउटा कप प्रिन्ट मेसिन मात्रै किन्नुभयो, त्यो भित्र त्यो कपलाई राख्नुभयो भने त्यो लेमिनेटेड हुन्छ अनि मनग्गे आम्दानी त्यो कप प्रिन्टबाट गर्न सक्नुहुन्छ अथवा प्लेट प्रिन्टबाट तपाईँ गर्न सक्नुहुन्छ। यसको लागि धेरै रकम तपाईँले खर्च गर्न पर्दैन, तपाईँले आफ्नै घरबाट पनि यो कप प्रिन्ट गर्ने बिजनेसलाई तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। त्यस कारण यो बिजनेसबाट पनि तपाईँले मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अर्को बिजनेस छ खाजा खाना होटल। तपाईँले एउटा होटल बिजनेसबाट पनि तपाईँले प्रशस्त मात्रामा आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले एउटा खाना खाने होटल, एउटा पसल अथवा एउटा गेस्ट हाउस तपाईँले सुरु गर्नुभयो भने यो बिजनेसबाट पनि तपाईँले मनग्गे रूपमा आफ्नो आर्थिक समस्यालाई समाधान गरी सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ मोबाइल पसल। एकदमै जल्दो बल्दो, हात हातमा मोबाइल पसल, हात हातमा मोबाइल। त्यसरी यो मोबाइल पसल तपाईँले खोल्नुभयो भने यसबाट पनि तपाईँले मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। यो मोबाइल पसल खोलेर मोबाइल बेच्ने मात्र होइन, मोबाइललाई रिपेयरिङ पनि गर्न सिक्नुपर्छ। सानो मोबाइल हुन्छ प्रियहरू, त्यो सानो मोबाइललाई धेरै कुराहरू हामीले सिकिरहनु पर्दैन। केही प्राविधिक कुराहरू जान्यो बुझ्यो भने एक महिनाको तालिम पश्चात हामी मोबाइल रिपेयरिङ सेन्टर र मोबाइल मर्मत सेन्टर र मोबाइल पसल पनि हामी सुरु गर्न सक्छौँ। र यो बिजनेस पनि सबैभन्दा बढी चलेको बिजनेस हो। यो बिजनेसबाट तपाईँले मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ रेडियो अथवा रेडिमेड कपडा पसल, सरी है, रेडिमेड कपडा पसल। तपाईँले रेडिमेड कपडा पसलहरू तपाईँले ठुलो ठुलो होलसेल सपहरूबाट ल्याउनु भयो भने यसबाट पनि तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। र यो रेडिमेड अहिलेको समयमा त मान्छेले कपडा सिलाउने भन्दा पनि रेडिमेड कपडाहरू लगाउन बढी मन पराउँछन्, किनकि मानिसहरू दिन प्रतिदिन एकदमै फेसनेबल भएर गइरहेका छन्। त्यसै गरी सैलुन पसल हेर्नुहोस्, नानी बाबुहरू सैलुन कपाल काट्ने पसल, तपाईँले यसो एक डेढ हप्ताको ट्रेनिङ लिएर मजाले कपाल काट्नु भने के लगानी नै पर्दैन। सानो कोठा लिने हो, एउटा काइँयो लिने, एउटा सिजर लिने अनि एउटा सानो बनाउने अनि टक्क त्यसलाई काटिदिनु भयो भने त्यसबाट हेर्नुहोस् त, तपाईँले एक दिनमा 20 जनाको कपाल काट्नुभयो भने एक दिनमा 4000 कमाउनुहुन्छ। 30 दिनमा कति कमाउनु भयो तपाईँले? 4 त्यहाँ 12, 1,20,000 कमाउनु भयो भने तपाईँ एक डेढ लाख रुपियाँ कमाउनको लागि विदेश गइरहनु पर्दैन, तपाईँले सैलुन पसल पनि सुरु गर्न सक्नुहुन्छ। त्यसै गरी टेलरिङ पसल, कपडा सिलाउने है, कपडा सिलाउने पसलबाट पनि तपाईँले मनग्गे आम्दानी गर्न सक्नुहुन्छ प्रियहरू। त्यस्तै यो बिजनेसका, एकलौटी बिजनेसका, व्यापारका थुप्रै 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 क्षेत्रहरू छन् जुन स्वदेशमा भएका नेपालीहरू र विदेशमा भएका नेपालीहरूले पनि यसमा लगानी गर्न सक्नुहुन्छ। र आज म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। यो बिजनेस गर्नको लागि मार्केटिङको ज्ञान हुनु जरुरी छ, नेटवर्कको ज्ञान हुनु जरुरी छ। र यो मार्केटिङ अथवा नेटवर्क गर्दाखेरि त्यो बिजनेस गर्ने मान्छेहरूमा कस्ता किसिमका गुणहरू हुनुपर्छ, यसको बारेमा म भोलि भिडियो लिएर आउनेछु। कृपया मेरो यो भिडियोलाई सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् र अहिलेको नेपालको यो विषम परिस्थितिमा युवाहरूलाई केही न केही उत्प्रेरणा मिलोस् भन्ने उद्देश्यले मैले यो भिडियो सेयर गरेको छु। हस्, सुनेर तपाईँले मलाई साथ दिनुभएको लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।